ल अब हामीले चाहिँ एक्सेलमा चाहिँ लिस्ट कसरी बनाउने त, जस्तै अब यो फर्मेट छ भने यो फर्मेटमा हामीले चाहिँ लिस्ट बनाउनको लागि पहिला हामीले चाहिँ के के कुराको लिस्ट बनाउने भन्ने कुरा, जस्तै जन्म मिति लेख्ने बनाऊ, उमेर आफै लेख्ने, यसमा चाहिँ 1 2 लेख्नु पर्यो, 1 लेख्ने, 1 लेख्ने, नेपालीमा काम गर्नु छ है, कन्ट्रोल ए नेपाली, एक लेख्ने, एकलाई लेखेर यो एकलाई सर तान्यो भने 1 1 नम्बर आउँछ र नम्बर आइसकेपछि यहाँ यो प्लस चिन्ह देखाइरहेको हुन्छ, यो चिन्ह क्लिक गर्ने, यहाँ के छ त क्लिक गरिदियो, क्लिक 1 2 सिलेक्ट गर्ने, यहाँ सर तल तानिदियो भने यसले अटोमेटिक आफै 1 2 नम्बरहरू लेखेर आइदिन्छ। अब हामीलाई चाहिएको यो जिल्लामा हामीले चाहिँ के राख्नु त, यहाँको चाहिँ यतापट्टि बक्समा कैलाली भनेर दिउँ, युनिकोड, यो युनिकोडबाट मात्रै हुन्छ, अरूबाट हुँदैन। कैलाली। अब यसमा जिल्लामा जाने, जिल्लामा क्लिक गरेपछि डाटामा हाम्रो के छ यहाँ डाटा भेरिएसन, यसमा गएर डाटा भेरिएसनमा क्लिक गर्ने अनि यहाँ चाहिँ यो बक्समा लिस्ट भनेर राख्ने, लिस्ट यहाँ सोर्स भन्छ, यो सोर्सलाई के गर्ने त हामीले चाहिँ यसमा चाहिँ हाम्रो कुन सोर्स हो त्यो सोर्स दिएर ओके गरिदियो भने हाम्रो यहाँ सोर्स बन्छ र यसलाई डाटालाई चाहिँ तलसम्म फिल्टर गरिदिउँ। अब यहाँ के बन्छ त हाम्रो यहाँ अप्सनहरू भनेर आउँछ, यो यस्तै चाहिँ हाम्रो के देखिने हेरेर यहाँ अप्सनहरू देखिनु भयो। अब यसलाई के भन्छ राइट क्लिक गरेर हाइड गरिदिने ताकि त्यो चाहिँ नदेखियोस् चाहिँ भनेर चाहिँ के
Problem.
Traditional राख्नु नि त। त्यसपछिको चाहिँ गोलपा, फेरि यसलाई पनि त्यस्तै गर्ने, नगरपालिकामा क्लिक गर्ने, फेरि यसमा लिस्ट सोर्स ओके। अब यसलाई पनि सर तल तान्ने। अब हामीले जस्तै 1 2 लेख्नु पर्यो भनेपछि फेरि यसलाई चाहिँ हामीले हाइड गरिदिउँ, फेरि यसमा 1 कन्ट्रोल च्यापिने अनि सर तानिदिउँ जति भन्छ। त्यसपछि चाहिँ यो वडामा क्लिक गर्ने, फेरि डाटा, फेरि यसमा लिस्ट सोर्स सर सेलेक्ट गरिदिने, यसलाई चाहिँ यहाँसम्मको वाला सोर्स राखिदिने अनि ओके गर्ने। यो पोइन्टलाई पनि समातेर तल राखिदिने। यहाँ क्लिक गर्दा हाम्रो 1 2 3 4 5 6 जस्तै देखिन्छ। Right click